शार्क ट्याङ्क नेपालको भित्री मेम्बर भएकोले यस्तो पाँचवटा कुरा आजको भिडियोमा भन्नेछु, जुन चाहिँ सायद तपाईँलाई थाहा नभएको होला। पहिलो कुरा, तपाईँसँग कुनै आइडिया छ अरे, अब त्यो आइडिया शार्क ट्याङ्कमा पिच गरेर लगानी उठाउँछु भनेर सोच्नु भएको छ भने मिल्दैन। शार्क ट्याङ्क चाहिँ आइडियामा लगानी गर्ने प्लेटफर्म होइन। तपाईँको आफ्नो बिजनेस भएकै हुनुपर्छ, बिजनेस चलिरहेको हुनुपर्छ र बिजनेसलाई ग्रो गर्न या एक्सपान्ड गर्नको लागि पैसा चाहियो भने मात्र शार्क ट्याङ्कमा लगानी हुन्छ। अनि दोस्रो कुरा चाहिँ शार्क ट्याङ्कमा तपाईँले मनपरी बिजनेस भ्यालुएसन लिएर जानुभयो भने तपाईँले लगानी पाउन नसक्ने चान्स पनि धेरै हुन्छ, किनभने शार्क ट्याङ्कको एउटा गोल्डन रुल छ कि तपाईँले जति पैसा माग्नुहुन्छ त्यो पैसाभन्दा तल चाहिँ शार्कले तपाईँलाई अफर गर्न मिल्दैन। भन्नाले तपाईँले 1 करोड रुपियाँ फर 10% भनेर माग्न जानुभयो भने शार्कहरूले तपाईँलाई 1 करोडभन्दा तल अफर गर्न मिल्दैन। उहाँहरूले नेगोसिएसन केमा मात्र गर्न मिल्छ त भन्दाखेरि तपाईँको कम्पनीको इक्विटीमा मात्र गर्न मिल्छ। सो 1 करोड तपाईँले 10%लाई दिइराख्नु भएको थियो भने उहाँहरूले तपाईँसँग 20%, 15%, 18% माग्न सक्नुहुन्छ, तर 90 लाख या 80 लाख दिन्छु नि भनेर भन्न मिल्दैन। त्यसैले तपाईँको बिजनेस उहाँहरूलाई मन पनि पर्यो अरे, तर तपाईँले भ्यालुएसन फर्स्टमै यति धेरै मागिदिनु भयो भने उहाँलाई मन पर्दा मन पर्दै पनि तपाईँको बिजनेसमा लगानी गर्नु हुँदैन। थर्ड भनेको शार्क ट्याङ्कमा डिल हुने बित्तिकै जुन चेक दिनुहुन्छ नि, त्यो चेक दिने बित्तिकै पैसा पाइहाल्यो भन्ने हुँदैन है। त्यो चेक भनेको चाहिँ शार्कको कमिटमेन्ट हो, तपाईँको बिजनेसमा लगानी गर्छु भनेर, तर तपाईँको पनि कमिटमेन्ट चाहिँ हुन्छ। अनि तपाईँको कमिटमेन्ट भनेको पार्ट चाहिँ तपाईँले जुन सोमा बोल्नु भएको थियो त्यो फ्याक्ट्स एन्ड फिगर्स चाहिँ एकदम करेक्ट हुनुपर्छ, जुन चाहिँ पछि ड्यु डेलिजेन्स गर्दाखेरि त्योसँग म्याच भयो भने मात्र तपाईँले त्यो चेक चाहिँ क्यास गर्न पाउनुहुन्छ। चौथो भनेको शार्कहरूले पहिला नै पिचर्स या फाउन्डर्सहरूसँग भेटेको हुँदैन। उहाँहरूले जब त्यो शार्क ट्याङ्कको ढोका खोल्छ त्यतिखेर मात्र हो फर्स्ट टाइम फाउन्डर या पिचरलाई चाहिँ देख्ने, भेट्ने र कुरा गर्ने मौका। सो यो चाहिँ ड्रामा हो, यो पहिले स्क्रिप्टेड हो भन्ने कुराहरू चाहिँ केही पनि हुँदैन। सो उहाँहरूले त्यहाँ भएको कन्भर्सेसनको आधारमै जज गरेर त्यतिखेर नै मानसिकता बनाउनुहुन्छ कि लगानी गर्ने कि नभनेर। सो त्यहाँ ड्रामा हुँदैन, जस्ट रियल इन्टरेक्सन हुन्छ विथ अथेन्टिसिटी। सो पाँचौँ भनेको चाहिँ शार्क ट्याङ्क एउटा पैसा उठाउन आउने प्लेटफर्म मात्र होइन, यो एउटा आफ्नो कम्पनीको राम्रो प्रमोट गर्ने खालको प्लेटफर्म हो। त्यसैले पनि हामी अन्टरप्रेनरहरूलाई भन्छौँ कि तपाईँ आफ्नो पिचमा चाहिँ धेरै काम गर्नुहोस्, किनभने कि त तपाईँ डिल लिएर जानुहुन्छ कि त तपाईँ आफ्नो कम्पनीको गजबको प्रमोसन यो प्लेटफर्मबाट गरेर जानुहुन्छ। सो अन्टरप्रेनर्सहरू चाहिँ खाली हात यो शार्क ट्याङ्क प्लेटफर्मबाट कहिले पनि फर्किनु हुँदैन। सो यो पाँचवटा कुरा मध्ये तपाईँलाई कुन कुन चाहिँ थाहा थियो कमेन्टमा लेख्न नबिर्सिनु होला।